यो मिठो गीतपछि स्वागत छ कार्यक्रम जीवनको रोटीमा र अबको प्रस्तुतिमा पालो भएको छ वचनको। र आउनुहोस् आदरणीय पास्टर्र टेकदाहल ज्यूबाट आशिषमय वचन सुनौ।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ मोसाको लट्ठी र मरिबाको पानी। प्रिय श्रोतावृन्द, जब इजरायलीहरू यात्रामा कादेशमा आइपुग्न भएपछि मोसा र हारूनको विरुद्धमा उहाँहरूले गनगन गर्नुभयो, कारण त्यहाँ पिउनको लागि पानी थिएन। प्रिय श्रोतावृन्द, हामीले आफ्नो आवश्यकताहरूलाई दुई प्रकारले प्रस्तुत गर्न सक्दछौँ। एक प्रकारले हामी आफ्नो आवश्यकतालाई राम्रो भाषामा यानि राम्रो स्वभावमा हामी प्रस्तुत गर्न सक्दछौँ भने दोस्रो प्रकारले हामी आफ्नो आवश्यकतालाई झगडालु प्रकारले यानि गनगन प्रकारले आफ्नो आवश्यकतालाई हामी प्रस्तुत गर्न सक्दछौँ। प्रिय श्रोतावृन्द, ईश्वरीय तरिका चाहिँ राम्रो तरिकाले आफ्नो आवश्यकतालाई प्रस्तुत गर्नु हो, तर दुष्ट आत्माको तरिका चाहिँ गनगन गर्नु यानि झगडालु प्रकारले विरोधभासले आफ्नो आवश्यकता प्रस्तुत गर्नु हो भनिकन बाइबल धर्मशास्त्रले बताएको छ। कोही व्यक्तिले तिर्खा लागेको अवस्थामा मलाई तिर्खा लाग्यो, एक ग्लास पानी दिन हुन्छ कि भनिकन राम्रो स्वभावमा माग्न सक्नुहुन्छ। त्यही कुरालाई अर्को व्यक्तिले तपाईले तिर्खा लागेको देख्न भएन, पानी दिनु पर्दैन भनेर पनि यो प्रकारले पनि एक व्यक्तिले आफ्नो आवश्यकतालाई प्रस्तुत गर्न सक्नुहुन्छ। पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ सृष्टिकर्ता परमेश्वरले आफ्नो आवश्यकतालाई राम्रो स्वभावले प्रस्तुत गरोस्, जुन स्वभावमा चाहिँ एक निवेदन प्रकारको, अर्को चाहिँ एउटा प्रार्थनाबाट प्रस्तुत गरोस् भन्ने प्रभुको इच्छा थियो यानि छ। तर इजरायलीहरूले चाहिँ लगातार जब जब उहाँहरूलाई आवश्यकता पर्दथ्यो यानि समस्यामा भएर जान हुन्थ्यो, उहाँहरूले पहिलो प्रकारको तरिका प्रयोग नगरिकन उहाँहरूले दोस्रो तरिकालाई नै प्रयोग गर्न भएको हामी देख्दछौँ, जुन कुराले परमप्रभु परमेश्वरलाई रिस उठाउँदथ्यो। प्रिय श्रोतावृन्द, गन्तीको पुस्तक 20 अध्यायको 2 पददेखि केही पदहरू म पढेर सुनाउँदछु। समुदायको निम्ति त्यहाँ पानी थिएन। तिनीहरूले मोसासित झगडा गरेर यसो भने, हाम्रो दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब गाई वस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईले यस उजाड स्थानमा ल्याउनु भयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउन भयो? यस ठाउँमा अन्न अथवा नेवारा वा दाख वा अनारहरू केही छैनन्, यहाँ पिउने पानी पनि छैन। तब मोसा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरूका देखा पर्यो। परमप्रभुले मोसालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्किनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोसा लौरो लिएर उहाँको सामनेबाट गए अनि मोसा र हारूनले चट्टानको सामने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूको निम्ति पानी निकालिदियौं? अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टानलाई हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्कियो अनि समुदाय र तिनीहरूका गाई वस्तुले पिए। तर परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूको सामु पवित्र तुल्याउनलाई तिमीहरूले म माथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यसैलाई मरिबाको पानी भनिन्छ। यही नै इजरायलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूको बीचमा उहाँ पवित्र प्रकट हुनुभयो। प्रिय श्रोतावृन्द, गन्तीको पुस्तक 20 अध्यायको 2 पदले भन्छ, समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मोसा र हारूनको विरुद्धमा जम्मा भए। समुदायमा पानी थिएन भने मोसा र हारूनको विरुद्धमा उनीहरू जम्मा नभइकन मोसा र हारूनलाई उनीहरूले परमप्रभुमा बिन्ती गरिदिनुहोस् न भन्ने अनुरोध साथ यी मानिसहरू जान पर्दथ्यो।
यी मानिसहरूले मोशा र हारूनलाई त अनुरोध पो गर्न पर्दथ्यो, तर प्रिय श्रोतावृन्द, यहाँ यी मानिसहरूले मोशा र हारूनलाई अनुरोध नगरिकन मोशा र हारूनसँग दुश्मनी राखेर यानि मोशा र हारूनको विरुद्धमा यी मानिसहरू जम्मा भए भनिकन यस खण्डमा लेखिएको छ। र 3 पदले भन्छ, तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमेश्वरको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रो गाईबस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईले यस उजाड स्थानमा ल्याउन भयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउन भयो? यस ठाउँमा अन्न अथवा नेवारा र दाख वा अनारहरू केही छैनन्, यहाँ पिउने पानी पनि छैन। प्रिय श्रोतावृन्द, यी मानिसहरूले आफ्नो मरेका मानिसहरूसँग आफूलाई दाँजिरहेका छन्, साथै उहाँहरूले आफूलाई एक मरेतुल्य बनाउन भएर त्यो तुलनामा मोशा र हारूनको अघि भनिरहेका छन्, यो उजाड स्थानमा तपाईले हामीलाई किन ल्याउनु भयो भनेर पनि मोशा र हारूनलाई उनीहरूले प्रश्न गरेका छन् भने उनीहरूले आफूलाई मिश्रबाट नै नछुटाएको भए हुने थियो भन्ने प्रकारका कुरा पनि यिनीहरूले गरेका छन्। प्रिय श्रोतावृन्द, यिनीहरूले भन्ने कुराहरू भन्दा उनीहरूले अलि बढ्ता गरेर यिनीहरूले बोलिरहेको कुरा हामीले यहाँ पढ्दाखेरि महसुस हुँदछ। यी मानिसहरूलाई मिश्रमा चयन थिएन। यी मानिसहरूलाई मिश्रीहरूले ठूलो बन्धनमा राखेका थिए, जबकि यिनीहरूको छोराहरूलाई धरी मिश्रीहरूले मार्न सुरु गरेका थिए र उनीहरूले जन्माएका छोराहरूलाई धरी बाँच्ने अधिकार थिएन भने प्रिय श्रोतावृन्द, तपाईले आफै सोच्नुहोस्, यी मानिस मिश्रमा कस प्रकारको कष्टमा यी मानिसहरू फसेका थिए। तर एकछिनको तिर्खामा पर्दाखेरि त्यो त्यो प्रकारका कुराहरूलाई धरी यिनीहरूले बिर्सिकन बरु हामीलाई त मिश्रमै छोडिदिएको भए हुन्थ्यो भनिकन यिनीहरूले तिलको गेडालाई पहाड बनाएर भनिरहेको देखिँदछ। र यिनीहरू जुन स्वभावले काम गर्न पर्दथ्यो त्यो स्वभावभन्दा यिनीहरूले उल्टो स्वभावमा यानि एकदमै नराम्रो स्वभावमा यिनीहरू प्रस्तुत भइरहेको हामी देख्दछौँ। प्रिय श्रोतावृन्द, एक पटकको कुरा हो, म नाइट बसमा चढेर झापातर्फ यात्रा गर्दै थिएँ। मेरो नाइट बसमा म चढेको बसको जो सिटमा मेरो छेउमा एक अर्को व्यक्ति बस्न भएको थियो। यो व्यक्तिको स्वभाव चाहिँ एकदमै रफ जस्तो देखिँदथ्यो। हामी यात्रा गरिरहेको अवस्थामा के बसले एउटा सहरमा यानि कुनै पनि जंक्सनमा रोक्यो। यो व्यक्तिले दुईटा फ्रुटी किन्नुभयो र यो व्यक्तिले त्यो फ्रुटी मतिर दिँदै खाओ भनेर भन्नुभयो र मैले त्यो फ्रुटी हेरेँ र म भित्र तिर्खा पनि थियो। त्यो फ्रुटी पिउनको लागि ममा तिर्खा पनि थियो, चाहना पनि थियो। तर त्यो व्यक्ति जुन प्रकारले प्रस्तुत हुनुभयो, मैले उहाँलाई भने धन्यवाद, मलाई तिर्खा छैन, म पिउँदिन, र उसको अनुरोधलाई मैले लिनको लागि इन्कार गरेँ। प्रिय श्रोतावृन्द, हामीले कुनै पनि कुरा भन्दाखेरि त्यही कुरालाई हामीले राम्रोसँगले भन्न सक्दछौँ र त्यही कुरालाई हामीले गलत प्रकारले यानि खराब आचरण सहित प्रस्तुत गर्न सक्दछौँ र त्यही असल कुरालाई र त्यही असल कुरा बेठिक प्रकारले प्रस्तुत गरिएको खण्डमा त्यो कुरालाई मानिसहरूले स्वीकार गर्दैनन्। र प्रिय श्रोतावृन्द, मानिसहरूले मात्र होइन, परमेश्वरले पनि ती कुरालाई स्वीकार गर्नुहुन्न। मानिसहरू बुद्धिमानी रहुन्, मानिसहरू ज्ञानी हुन् भनिकन पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकले बताएको छ। बुद्धि र ज्ञानले एक मानिसलाई ठिक स्वभावमा चल्नको लागि सिकाउँदछ। प्रिय श्रोतावृन्द, यी इजरायलीहरू मोशाको नेतृत्वमा मिश्र देशको दासत्वबाट छुटकारा पाइकन जो अहिले उजाड स्थानमा आइपुगेका छन्, यी इजरायलीहरूले परमेश्वरको वचन खाएका छन्। यी इजरायलीहरूलाई सानो उमेरदेखि परमेश्वरको वचन सिकाइएको छ र यी इजरायलीहरूमा असल कुराहरूको ज्ञान भए तापनि यिनीहरूले यो असल कुरालाई पैताला मुनि कुल्चिएर यिनीहरू परमेश्वरको वचन पालन गर्नको सट्टा यिनीहरू दुष्ट आत्माको चालमा चल्न यिनीहरू थालेका छन्, जसको परिणामस्वरूप मोशा र हारूनलाई उनीहरूलाई अगुवाई गरिकन प्रतिज्ञाको भूमिमा पुर्याउनको लागि गाह्रो भएको छ। यिनीहरूको यही स्वभावको कारणले गर्दा प्रिय श्रोतावृन्द, 40 दिनमा पुगिने ठाउँलाई तालिम स्वरूप परमप्रभु परमेश्वरले 40 वर्ष लगाउनु भएको छ।
यिनीहरू सप्रनको सट्टा झन दिन प्रतिदिन यिनीहरू बिग्रिँदै जाने, हरेक परिस्थितिमा परमप्रभु परमेश्वरलाई धन्यवाद दिनको सट्टा हरेक परिस्थितिमा गनगन गर्ने, रिसाउने, परमेश्वरले दिनुभएको अगुवा यानि लिडरहरूप्रति विरोधमा जाने, गुटबन्दी गर्ने, यो प्रकारको चाल उनीहरूले लिएको यहाँ देखिन्दछ। र प्रिय श्रोतावृन्द, गन्तीको पुस्तक 20 अध्यायको 6 पददेखि केही पदहरूमा यस्तो लेखिएको छ, तब मोशा र हारुन समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरूकहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु